राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा भएको प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफललाई सामान्य भेटघाटका रूपमा मात्रै लिन मिल्दैन। यो छलफलले वर्तमान सत्ता संरचना, लोकतान्त्रिक प्रक्रियाको दिशा र आगामी निकासबारे गहिरो राजनैतिक संकेत दिएको छ। छलफलबाट नेपालको राजनीति स्पष्ट रूपमा दुई धारमा विभाजित भएको देखिन्छ। एक धारले चुनावलाई नै अन्तिम निकासको उपाय ठानिरहेको छ। राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 मै चुनाव हुनुपर्ने अडानमा छन्। संविधान र लोकतान्त्रिक वैधताको पुनर्स्थापनाका लागि जनादेशमा जानु अपरिहार्य भएको उनीहरूको तर्क छ। विशेष गरी राष्ट्रपति पौडेलले देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा चुनावमै समाधानको बाटो भएको स्मरण गराउँदै सबै पक्षलाई निर्वाचन सफल बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीको भूमिकाले पनि यही धारलाई मजबुत बनाएको देखिन्छ। पहिलो पटक शीर्ष नेतासँग एकै थलोमा बसेकी उनले सुरक्षालाई चुनावको बाधा नमान्न आग्रह गरिन्। चुनावी वातावरण बनाउने जिम्मा सरकारको हो भन्ने उनको भनाइले राज्य संयन्त्र चुनावका लागि तयार छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। सुरक्षाकर्मीको व्यापक परिचालन र प्रशासनिक तयारी मार्फत चुनाव सम्भव छ भन्ने आत्मविश्वास उनको प्रस्तुतिकरणमा झल्किएको थियो। प्रचण्डको अडान झन स्पष्ट छ। उनी सुरुदेखि नै चुनावको पक्षमा उभिँदै आएका नेता हुन्। उनको दृष्टिमा राजनैतिक अन्यललाई लम्ब्याउने होइन, जनतामाझ गएर निर्णय लिनु नै सही बाटो हो। सुरक्षा व्यवस्थापन सरकारको जिम्मा भएकाले त्यसलाई बहानाका रूपमा प्रयोग गर्न नहुने उनको तर्क छ। यसले नेकपाको रणनीति चुनावबाट शक्ति सन्तुलन पुनर्निर्धारण गर्ने रहेको संकेत गर्छ। तर यही धारको ठिक विपरीत ओली–देउवा उभिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अहिले चुनावी वातावरण छैन भन्ने साझा निष्कर्ष छ। उनीहरू चुनावको विरोधी होइनन्, तर परिस्थितिको यथार्थ मूल्याङ्कन गर्दा चुनाव सम्भव छैन भन्ने तर्क अघि सार्छन्। ओलीले आफूलाई काठमाडौँ बाहिर जान समेत कठिन अवस्था रहेको उल्लेख गर्दै देशभर स्वतन्त्र रूपमा राजनीतिक गतिविधि गर्न नसक्ने अवस्थामा चुनाव कसरी सम्भव हुन्छ भन्ने प्रश्न उठाएका छन्। देउवाको धारणा पनि लगभग यही छ। तोकिएको मितिमा चुनाव हुन नसक्ने अवस्था आएमा संसद पुनर्स्थापना विकल्प हुन सक्ने उनको संकेतले काङ्ग्रेसको प्राथमिकता स्थायित्व र व्यवस्थापनतर्फ रहेको देखाउँछ। ओली र देउवाको यो साझा सोचले अस्थायी रूपमा भए पनि दुई ठूला दललाई एउटै मोर्चामा उभ्याएको छ। यो विभाजनले राजनैतिक निकास संविधानको अक्षरमा खोज्ने कि व्यवहारिक यथार्थमा भन्ने मूल प्रश्न उठाउँछ। चुनाववादी धार संवैधानिक वैधता र जनादेशलाई प्राथमिकता दिन्छ भन्ने पुनर्स्थापनावादी धार तत्कालीन सुरक्षा, स्थायित्व र व्यवहारिकतामा जोड दिन्छ। दुवै पक्षका तर्क आफ्नै ठाउँमा वजनदार छन्, तर सहमतिको बिन्दु अझै भेटिएको छैन। शीतल निवासको छलफललाई आइस ब्रेकका रूपमा लिनु यसको अर्को महत्त्वपूर्ण पक्ष हो। जेनजी आन्दोलनपछिको तनावपूर्ण राजनैतिक वातावरणमा शीर्ष नेताहरू पहिलो पटक एकै टेबलमा बसेर खुलेर कुरा गरे। यसले संवादको ढोका खोलेको छ, तर समाधानको ढोका अझै आधा खुल्लै छ। प्रधानमन्त्री कार्कीले छलफललाई निरन्तरता दिने र अर्को बैठक बालुवाटारमा राख्ने घोषणा गर्नुले संवाद प्रक्रिया अघि बढ्ने संकेत दिएको छ, तर संवाद चुनावतिर मोडिन्छ कि संसद पुनर्स्थापनातिर भन्ने प्रश्न गम्भीर बनेको छ।